मलाई अझै याद छ, पहिलो पटक उनलाई देख्दाको क्षण। मनमा अनौठो भावका केही लहरहरू फुटेका थिए। मुस्कुराउँदै एकटकले उनलाई निहार्दा निहार्दै म गहिरो तन्द्रामा पुगेकी थिएँ। धत्, सोच्दा पनि सरम लाग्ने। कति उच्छृङ्खल कल्पनामा हराएकी थिएँ। कतिखेर आफ्नै ओठ टोक्दै झसङ्ग बिउजिएकी। धन्न सब कल्पना रहेछ, यथार्थ भएको भए के सोच्थे होला उनले। उफ, एक्लै बरबराएको त्यो पल। यो एकतर्फी प्रेम पनि गजबको हुन्छ है। न धोकाको डर, न बदनामको डर, न बाचा बन्धन। स्वतन्त्र मनको कल्पना झैँ स्वतन्त्र प्रेम, हावा झैँ मुठीमा कैद गर्न नसकिने तर हर बखत स्पर्श गरिरहने प्रेम, तिर्खा नमेटिने तर तिर्खाको आभास पनि नहुने। उनको एक झझल्कोले नै तन मन तृप्त हुने। कस्तो प्रेम हो यो, मैले कहिले बुझिनँ, तर डुब्दै डुब्दै गएँ। गहिराइ नै ननापी यो प्रेमको सागरमा हाम फालेँ। फोनको ग्यालेरीमा उनका तस्बिर सेभ छन्, दराजभरि उनका लागि लेखिएका खत छन्, तर अहँ, आजसम्म उनीसँग वार्तालाप भएको छैन। शब्दका लहरहरू फुट्छन् उनलाई विषय बनाएर, संवेगहरू तन मनमा यसै तरङ्गित हुन्छन्। अहँ, आजसम्म मैले उनलाई छोएकै छैन। कैयौँ पटक कल्पनामा उनलाई चुमेँ होला, तर उनको अधरको स्वाद जानेकी छैन। यदि मैले प्रेमलाई परिभाषित गर्नु परे म उनकै नाम लेख्छु। यदि प्रेमको तस्बिर कोर्नु परे म उनकै स्वरूप उतार्छु। कसैलाई थाहा नै नदिई म कसैलाई यति प्रेम गर्छु। यो प्रेम हो या एक भ्रम? यो प्रेम भए पनि भ्रम भए पनि अत्यन्त सुन्दर आभास छ। मनभित्रै भए पनि उनीसँग एक अलग दुनियाँ छ। उनको उपस्थितिले मात्रै यो जिन्दगी खास छ। ज्वाला ढकाल।